नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ अल कौमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। पार्ट 3 रहेको छ, ह्रास रहेको छ, क्लास 10 को रहेको छ, कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार रहेको छ भने पार्ट 3 रहेको छ है। मैले गएको भिडियोमा तपाईलाई पार्ट 2 गराएर राखिदिन्छु भने क्वेसन नम्बर 6 सम्मको राखिदिन्छु, हेर्नुहोला गएर मेरो युट्युब च्यानलमा गएर प्लेलिस्टमा छन्, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र च्यानलमा जस्तै भिडियोहरू राम्रो लाग्छ भने एउटा कमेन्ट पनि छोड्नु होला भन्दै म तपाईँहरूलाई क्वेसन नम्बर 7 को कले के भनेको छ त म तपाईँलाई ढिलै भन्न गइहालेँ। मैले यस भिडियोमा तपाईँलाई क्वेसन नम्बर 7 को कदेखि 8 को खसम्म सिकाउने छु। 7 को क र ख र 8 को पनि क र ख रहेका छन्। त्यति चारवटा भिडियो चाहिँ म तपाईँलाई यस भिडियोमा राख्न गइहालेँ। र नेक्स्ट पार्ट गराएर मैले तपाईँलाई बाँकी रहेका क्वेसन गराउँदै गराउँदै मैले राखिदिँदै आइरहेको छु। मेरो युट्युब च्यानलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है। जस्तै 7 नम्बर क्वेसनले के भनेको छ, वार्षिक 5% का दरले 2 वर्ष लगातार अमेरिकी डलरको मूल्यमा अवमूल्यन पछि अहिले अमेरिकी डलर यस डलर भनेको डलरलाई हामीले यस्तोमा लेखिन्छ, एक डलर बराबर यहाँको नेपाली रुपिस कति हुन्छ तपाईँको 125 रहेछ भए 2 वर्ष अगाडि अमेरिकी डलर कति रहेछ त तपाईँको पछिको भनेको छ है, 2 वर्ष अगाडिको है, यो चाहिँ 2 वर्ष पछिको यति भयो भने 2 वर्ष अगाडिको चाहिँ कति कहिले कति रहेछ त तपाईँको यहाँ निकाल्न भनेको छ। 2 वर्ष के भनेको छ भने 2 वर्ष अगाडि अमेरिकी डलर 1 रुपियाँ बराबर नेपाली रुपियाँ कति थियो होला पत्ता लगाउनुहोस् भनेको छ। म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ अब हामीले के गर्नुपर्ने हुन्छ भने हामीलाई यहाँ के दिएको छ भने 2 वर्ष पछिको हामीलाई के दिएको छ, 2 वर्ष पछिको मूल्य भिटी बराबर हामीलाई कति दिएको छ, 1 रुपियाँ डलर दिएको छ, डलरमा 1 रुपियाँ दिएको छ, is equal to हामीले के लेख्न सकिन्छ 125 लेखेको दिएको छ। अनि हामीलाई समय दिएको छ, कति दिएको छ त समय टी बराबर हामीलाई कति दिएको छ भने 2 वर्ष दिएको छ भने ह्रास दर कति दिएको छ, ह्रास दर लेख्नुहोस्। ह्रास दर हामीलाई आर बराबर कति दिएको छ त 5% दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ क्वेसनमा पनि। अनि त्यस्तै गरेर हामीलाई निकाल्नु पर्ने के हुन्छ भने भी जिरो निकाल्नु पर्ने हुन्छ। हामीले अगाडिको भनेको सुरुको है, सुरुको अगाडिको भने चाहिँ हामीले सुरुको मूल्य निकाल्नु पर्ने हुन्छ। अमेरिकी डलरको सुरुको मूल्य, यहाँ अमेरिकी मूल्य लेख्नु, अमेरिकी डलरको अमेरिकी डलरको 2 वर्ष पछिको मूल्य यहाँ माथि लेख्न सक्नुहुन्छ तपाईँले। अनि त्यस्तै गरेर भी जिरो बराबर वाट। अब सूत्र अनुसार हामीले लेख्न सकिन्छ। सूत्र अनुसार अब सूत्र लगाउन सक्नुहुन्छ तपाईँले, टी वर्ष पछिको मूल्य भिटी बराबर हामीलाई भी जिरो सूत्र रहेको छ तपाईँको, यहाँ सूत्र लेख्नुहोस्, V zero 1 minus R upon 100 को पावर टी रहेको छ। अनि त्यस्तै गरेर अब यहाँ हामीलाई के दिएको छ त भिटी भन्ने दिएको छ हामीलाई, भिटी कति दिएको छ 125 दिएको छ, रु 125 दिएको छ। अनि त्यस्तै गरेर is equal to V zero दिएको छ जसो राख्नुहोस्, अनि 1 माइनस are भनेको दिएको छ 5 दिएको छ, अपन 100 भयो है। ल टी लेख्नुहोस्, अनि ओआर टी भनेको सरी 2 वर्ष दिएको छ है। ल ओआरआर रु 125लाई जस्ताको तस्तै राख्नुहोस्। अनि त्यस्तै गरेर भी जिरोलाई पनि दिएको छैन, जस्ताको तस्तै राख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब यहाँ सल्भ गर्नुपर्ने हुन्छ तपाईँहरूले। अब यहाँ कमन ल्याउनु, 100 कमन आयो, 100 कमन आएपछि यसको मुनि के नभएपछि यो के नै भयो, 100 नै भयो, माइनस यसको मुनि बसेपछि 5 भयो। ल हेर्नुहोस् 2 को 2 लेख्नुहोस्, अनि ओआरआर रु 125 is equal to V zero into अब यहाँ कति भयो तपाईँको 100मा 5 गर्दाखेरि 95 भयो, 95 अपन 100 भयो को पावर 2 लेख्नुहोस्। अनि ओआरआर रु 125 is equal to V zero, अनि यहाँ कति हुन्छ भनेपछि तपाईँको 0.095 को स्क्वायर भयो र रु 125 is equal to V0 अनि 0.9025 हुन्छ। अनि त्यस्तै गरेर अब यहाँ गुणन तपाईँले यसलाई यता भाग गर्न ल्याइदिनुहोस्, वार रु 125, अब यसलाई भाग गर्न आयो उता गुणन 0.9025 भयो is equal to V0 भयो होइन। ल हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर अब यहाँ ओआरआर लेख्नुहोस्। अब यहाँ डिभाइड गर्दा तपाईँको कति आउँछ भने अब यसलाई त ल्याइदिनुहोस् V0 गरिदिनुहोस्, is equal to यसलाई कति डिभाइड गर्दा तपाईँको 138.504 आउँछ है। तपाईँको किताबको एन्सर चाहिँ गलत छ। देयरफोर अमेरिकी डलरको
सम्पदा।
सुरुको मूल्य V0 बराबर 138.504 यति नै के भयो त एन्सर।
तरकारी।
ल हेर्नुहोस्, अब 7 को क भयो, अब त्यस्तै गरेर 7 को ख रहेको छ। ल हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 7 को खले के भनेको छ भने वैदेशिक रोजगारबाट फर्केका युवाको एक सानो समूहले 3 वर्ष अगाडि रु 2,80,000मा गाई पालन सुरु गरे। देशको अस्थिर राजनीतिक अवस्थाले गर्दा उक्त गाई फार्मको मूल्य 5% वर्ष मिश्र ह्रास दरमा घट्दै गएमा अहिले सो फार्मको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ हेर्नुहोस्, अब हामीलाई सुरुको मूल्य दिएको कति हो त? गाई पालनको सुरुको मूल्य V0 बराबर हामीलाई कति दियो भनेपछि 2,80,000 दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि समय टी बराबर हामीलाई 3 वर्ष दिएको छ। अनि त्यस्तै गरेर ह्रास दर आर बराबर पनि हामीलाई दिएको छ, कति दिएको छ? 5% दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि हामीलाई के भनेको छ? प्रति वर्ष मिश्र ह्रास दरमा घट्दै गएमा अहिले भनेको छ है। प्रति वर्ष भनेको त्यही वर्षमा भनेको छ। टी वर्ष पछिको मूल्य के भनेको त? भिटी बराबर वाट लेख्नुहोस्। अनि सूत्र अनुसार अब हामीले सूत्र लाउनु पर्ने हुन्छ। टी वर्ष पछिको मूल्य भिटी बराबर लाउन सक्नुहुन्छ तपाईँले सूत्र V0 into 1 minus R upon 100 को पावर टी रहेको छ सूत्र। अनि त्यस्तै गरेर यहाँ मान राखिदिनुहोस्, केही गर्नु पर्दैन। यहाँ हामीलाई रु कति भनेको छ? 2,80,000 भनेको छ। अनि इन्टु 1 माइनस are भनेको हामीलाई 5% दिएको छ, अपन 100 भयो। टी भनेको हाम्रो 3 वर्ष छ, is equal to रु 2,80,000 इन्टु 1 माइनस, सरी यहाँ 100 कमन ल्याउनुहोस्, 100 कमन ल्याएपछि यहाँ कति भयो? 100 माइनस 5 को पावर 3 भयो, is equal to रु 2,80,000 इन्टु यहाँ कति भयो त? 95 अपन 100 भयो है, को पावर 3 भयो, is equal to रु 2,80,000 इन्टु यहाँ कति हुन्छ भनेपछि तपाईँको 0.95 को पावर 3 भयो, is equal to रु 2,80,000 इन्टु अब यहाँ पावर के बढ्दा तपाईँको कति हुन्छ भने 0.857 हुन्छ, is equal to अब यहाँ मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दा रु तपाईँको कति आउँछ? 2,40,065 रुपियाँ आउँछ है। देयरफोर प्रति वर्ष मिश्र ह्रास दर घट्दै गएमा कति सो फार्मको मूल्य कति रहेछ? देयरफोर सो फार्मको गाई पालन फर्मको 2 वर्षपछि 3 वर्षपछिको मूल्य भिटी बराबर 2,40,000 65 रुपियाँ रहेछ। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थीहरूलाई, यो पनि भ्याइयो। अब त्यस्तै गरेर 8 नम्बर क्वेसन सारिदिन्छु, तपाईँले पनि सार्नु है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर 8को कले के भनेको छ भने एउटा फोटोकपी मेसिनको हालको मूल्य रु 5 लाख छ। यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 15% र त्यसै गरी दोस्रो वर्ष र तेस्रो वर्षमा क्रमशः 10% र 5%ले ह्रास हुँदै जान्छ भने 3 वर्षपछि उक्त मेसिनको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। यहाँ म गरिदिन गइहालेँ। यहाँ फोटोकपी मेसिनको सुरुको मूल्य है, सुरुको मूल्य चाहिँ कति छ त हाम्रो, सुरुको मूल्य V0 बराबर रु 5 लाख दिएको छ। अनि त्यस्तै गरेर समय टी बराबर हामीलाई 3 वर्ष दिएको छ भने ह्रास दर R1 हामीलाई 3 त दिएको छ है, यहाँ हेर्न सक्नुहुन्छ 15% भनेको R1 भनेको हाम्रो 15% रहेको छ। अनि ह्रास दर R2 बराबर कति भनेको छ क्रमशः 10% अनि ह्रास दर R3 is equal to 5% रहेको छ। अनि त्यस्तै गरेर अब चाहिँ हामीले टी वर्षपछिको मूल्य VT बराबर वाट हामीले निकाल्नु पर्ने के छ त, टी वर्षपछिको मूल्य निकाल्नु पर्ने छ। सूत्र अनुसार टी वर्षपछिको मूल्य VT बराबर 3 वर्षपछिको मूल्य है मेसिनको is equal to V0 into 1 minus R upon 100। यसमा चाहिँ अर्को सूत्र लाग्छ है, इन्टु 1 माइनस R2, यहाँ R1 R2 upon 100 into अब कतिसम्म दिएको छ हामीलाई R3सम्म दिएको छ, 1 माइनस R3 upon 100, यो सूत्र लाग्छ है यसमा। ल अब हामीलाई त्यस्तै गरेर V0 दिएको छ, कति दिएको छ is equal to रु 5 लाख दिएको छ। अनि इन्टु 1 माइनस R1 भनेको 15% दिएको छ अपन 100 गर्नुहोस्। अनि 1 माइनस इन्टु तपाईँको R2 भनेको 10% दिएको छ अपन 100 गर्नुहोस्। अनि इन्टु 1 माइनस R3 भनेको 5% दिएको छ अपन 100 गर्नुहोस् है। यसमा पावर टी हुन्न है। अनि त्यस्तै गरेर ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब तपाईँले यहाँ सल्भ गर्दै जानुहोस्। रु 5 लाख इन्टु अब यहाँ कति हुन्छ त 100 कमन ल्याउनुहोस्, 100 माइनस 15% भयो इन्टु यहाँ पनि के 100 कमन ल्याउनुहोस्, 100 माइनस 10 भयो। अनि यहाँ पनि 100 कमन ल्याउनुहोस्, 100 कमन ल्याएपछि यहाँ कति भयो त 100 माइनस 5 भयो है। यता तपाईँलाई थाहा नै होला। अनि त्यस्तै गरेर is equal to रु 5 लाख लेख्नुहोस्। अनि त्यस्तै गरेर फेरि के गर्नुहोस् भनेपछि अब यहाँ कति हुन्छ तपाईँको, यहाँ कति भयो त तपाईँको 85 अपन 100 भयो, 100मा 15 गर्दा 85 भयो इन्टु यहाँ कति भयो त 90 अपन 100 भयो, 100मा 10 गर्दा 90 भयो इन्टु यहाँ कति भयो त 95 अपन 100 भयो है। यहाँ माइनस गरेको केही नै गरेको छैन। Is equal to रु 5 लाख इन्टु यहाँ कति हुन्छ त डिभाइड गर्दा 0.85 हुन्छ इन्टु 0.9 हुन्छ। यहाँ कति हुन्छ 0.95 हुन्छ। अब यो सबै मल्टिप्लाई गर्नुहोस् तपाईँले, यिन सबै मल्टिप्लाई गर्नुहोस्, यो इन्टु यो इन्टु यो गर्नुहोस्, रु 5 लाख इन्टु अब यहाँ मल्टिप्लाई गर्दा तपाईँको टोटल कति हुन्छ भने 0.72675 हुन्छ। अब यसले फेरि यसलाई मल्टिप्लाई गर्नुहोस्, is equal to रु कति आउँछ तपाईँको 3,63,375 आउँछ। यहाँ क्यालकुलेसन गर्दा तपाईँले क्यालकुलेट गर्नु होला। अनि त्यस्तै गरेर देयरफोर अब यहाँ के रहेछ त 3 वर्षपछि उक्त मेसिनको मूल्य भिटी बराबर कति रहेछ त रु 3,63,375 हुने रहेछ है। ल यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, घट्ने रहेछ, घट्दै गयो, घट्दै गएपछि कति भयो त तपाईँको 3,63,375 भयो। यति नै के भयो यसको एन्सर भयो। मैले 8 को क गर्दै अब 8 को ख क्वेसन सारिदिन्छु, हजुरले नि क्वेसन सार्नुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर 8 नम्बर क्वेसन नम्बर 8 को खले के भनेको छ त, एउटा लेमिनेसन मेसिनको पहिलो वर्ष र दोस्रो वर्षमा क्रमशः 4% र 5%ले घट्दै गएपछि उक्त मेसिन रु 24,168मा बेचियो। 2 वर्ष अगाडि सो मेसिनको क्रय मूल्य कति थियो होला पत्ता लगाउनुहोस् भनेको छ। यसमा हामीलाई के भनेको छ, सुरुको मूल्य दिएन, सुरुको मूल्य चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ। यहाँ तपाईँले लेख्नुहोस् दुई वर्षपछिको उक्त मेसिनको मूल्य भिटी बराबर कति दिएको त तपाईँको 24,000 रु 24,168 दिएको छ भने। अनि त्यस्तै गरेर हामीलाई मेसिनको सुरुको मूल्य V0 बराबर वाट दिएको छैन, ह्रास दर आर बराबर हामीलाई कति दिएको छ 4% दिएको छ R1, अनि ह्रास दर R2 is equal to हामीलाई कति दिएको छ 5% दिएको छ। यसमा सूत्र त्यही लाग्छ। त्यस्तै गरेर समय टी बराबर कति दिएको छ त हामीलाई 2 वर्ष भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ माथि। अब हामीले निकाल्नु पर्ने चाहिँ के छ त V0 निकाल्नु पर्ने हुन्छ, सुरुको मूल्य निकाल्नु पर्ने हुन्छ त उक्त मेसिनको। अब सूत्र अनुसार गर्नुहोस्, सूत्र अनुसार अब यहाँ सूत्र अनुसार लेख्नुहोस्। सूत्र अनुसार लेखिसकेपछि अब तपाईँले के गर्नुहोस् भनिसकेपछि अब यहाँ तपाईँले 2 वर्ष पछिको मेसिनको मूल्य भिटी बराबर सूत्र लाउनुहोस् V0 into 1 minus R upon 100 को पावर टी। अनि हामीलाई दिएको छ 2 वर्षपछिको मूल्य दिएको छ भिटी बराबर हामीलाई रु 24,168 दिएको छ, is equal to V0 दिएको छैन, 1 माइनस are भनेको हामीलाई यहाँ अझै एउटा, सरी यहाँ भिटी होइन है, यहाँ अझै एउटा सूत्र लाउनुपर्छ R1 यो R2 है, यहाँ मिस्टेक भएछ सरी है त्यसको लागि। अनि यहाँ टी चाहिँ लाउनु पर्दैन है। अनि यहाँ R1 भनेको हाम्रो कति छ 4% छ अपन 100 गर्नुहोस्, इन्टु 1 माइनस R2 भनेको 5% छ अपन 100 भयो। अनि ORR लेख्नुहोस्, अनि रु 24,168 is equal to तपाईँको V0 दिएको छैन जस्ता राख्नुहोस्, अनि यहाँ 100 कमन ल्याउनुहोस्, 100 कमन ल्याएपछि कति भयो 100 माइनस 4 भयो, इन्टु यहाँ पनि 100 कमन ल्याउनुहोस्, 100 कमन ल्याएपछि यहाँ 100 भयो माइनस 5 भयो। अनि त्यस्तै गरेर ORR लेख्नुहोस्, अनि रु 24,168 is equal to V0 जस्ताको तस्तै भयो। अनि यहाँ कति भयो त तपाईँको 96 अपन 100 भयो, अनि इन्टु यहाँ 95 अपन 100। त्यस्तै गरेर ORR लेख्नुहोस्, रु 24,168 is equal to V0 जस्तो राख्नुहोस्, इन्टु यहाँ कति भयो तपाईँको मल्टिप्लाई गर्दा 0.96 भयो भाग गर्दाखेरि, इन्टु यहाँ कति भयो त 0.95 भयो है 100ले भाग गर्दाखेरि। अनि त्यस्तै गरेर ORR लेख्नुहोस्, रु 24,168 is equal to V0 यहाँ गुणन गर्दा तपाईँको टोटल कति हुन्छ 0.9125 912 हुन्छ है। ल यति भयो। यति भएपछि ORR यो अब इन्टु यता के गर्न आउँछ त भाग गर्न आउँछ त, त्यो तपाईँलाई थाहा नै होला। 24,168 भागा 0.912 is equal to V0 जस्ताको तस्तै सार्नुहोस् है। अनि therefore V0 is equal to यहाँ डिभाइड गर्दा कति हुन्छ भने तपाईँको 26,500 हुन्छ। 26,500 हाम्रो के आयो त तपाईँको V0 पहिलेको मूल्य आयो है। 26,500 हाम्रो के त सुरुको मूल्य। अनि देयरफोर उक्त मेसिनको क्रय मूल्य कति रहेछ त? किनेको मूल्य कति रहेछ त? भी जिरो बराबर 26,500। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब यो पनि भइयो। अब त्यस्तै गरेर म तपाईँलाई अब नेक्स्ट भिडियोमा मैले तपाईँलाई पार्ट अर्को गराएर, यो 3 रहेको छ, पार्ट 4 गराएर मैले तपाईँलाई अर्को भिडियो राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो मनपर्छ भने लास्टमा एउटा कमेन्ट पनि, मिठो कमेन्ट पनि छोडिदिनु होला भन्दै म तपाईँहरूलाई आजको यस भिडियोबाट बिदा हुन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।